अगाडि बढ्दै गरेको, समाजवाद समृद्धितर्फ अगाडि बढ्दै गरेको, इतिहासका ती तमाम शहीदहरू र क्रान्तिकारीहरूको त्यो भावना, त्यो विचार अनुसार अगाडि बढ्दै गरेको एमाले र अहिलेको यो म भद्दा संसदवाद भन्छु, खुट्टा तानातानीको संसदवाद भन्छु, त्यो संसदवाद र दलाल पुँजीवादले पछाडि धकेल्दै गरेको, कार्यकर्ताहरूलाई पिरोल्दै गरेको, त्यागी कार्यकर्ताहरूलाई लखेट्दै गरेको र केही सुविधावालाहरूतिर लम्किँदै गरेको त्यो खालको दुईटा एमाले देख्न सकिन्छ। मेरो नजरमा त्यस्तो देख्छु। यो समाज, परिस्थिति, राजनीतिले दुईटा एमाले मैले यसरी हेर्छु। त्यस अर्थमा त्यो पूर्व माओवादी, पूर्व 10 बुँदे भन्ने कुरा ती एकदमै तात्कालिक क्षणिक कुरा हो, ती गइसके, समाधान भइसक्यो।
भनेको अब पूर्व 10 बुँदे र पूर्व माओवादी रहेन, अब सबै एमाले।
यो आज होइन, पत्रकार साथीहरूले धेरै ढिलो बुझ्दै हुनुहुन्छ। हामी 10 बुँदे एउटा खास बेलामा 10 जना एक ठाउँमा थियौँ।
अनि त्यसो भनिरहँदाखेरि हिजो तपाईँहरू 10-22 जना गएर ओलीलाई भेट्ने, उता पूर्व माओवादीबाट आउनुभएका साथीहरू भेटेर त्यो बार्गेनिङ त चल्यो नि त।
यस्तो मैले अन्तिममा माधवजीहरूले पार्टी बनाउने, पार्टी खोल्ने दिन, पार्टी खोल्न, पार्टी अर्को विभाजन हुन नदिनुहोस्, त्यसमा पहल गर्नुहोस्, सार्थक हस्तक्षेप गर्नुहोस् भन्न म कमरेड ओली कहाँ गएको थिएँ। त्यस पछाडि अहिलेसम्म एक्लै कतै कुनै पनि बेला भेटेको छैन। त्यसले गर्दाखेरि कहिले यता जाने कहिले यता जाने भन्ने कुरा मलाई
हिजो पार्क सफारीमा तपाईँहरू गए होइन त? 10 भेट्नु भएको छैन,
होइन, मैले भेटेको छैन। मैले कमरेड ओलीलाई 10 जनाका बिचमा, त्यसपछि 10 जनाका बिचमा वा एक्लै अहिलेसम्म भेटेको छैन।
किन नभेट्नु भएको त आफ्नो अध्यक्षसँग?
म पार्टी त संस्थागत जीवनमा चल्छ, हरेकले हरेकलाई भेटेर सम्भव पनि हुँदैन। म बैठकहरूमा टाइममा गएको छु, सक्रियतापूर्वक भाग लिएको छु।
संस्थागत भनिरहँदाखेरि भनेपछि केपी ओलीले एकाधिकार तरिकाले चलाउनु भएको हो।
होइन, यो पनि फेरि के छ भने इस्यु अनुसार हुन्छ। आम रूपमा भन्ने हो भनेदेखि कमरेड ओलीसँग मेरा ती कतिपय मुद्दाहरूमा असहमतिहरू छन्। यसलाई चाहिँ एउटै दुईटा भनेर नअर्थ्याउँ। हामीले नेपाली क्रान्तिलाई बुझ्ने, नेपाली समाजलाई बुझ्ने कुरामा हामी हिजो पनि फरक थियौँ। नौ महाधिवेशनमा त हामी आनका तान फरक थियौँ। नौ महाधिवेशनमा उहाँ अहिले पार्टीले लिएका सिद्धान्तहरूको विरुद्धमा हुनुहुन्थ्यो, यी नीतिहरूको विरुद्धमा हुनुहुन्थ्यो, यो कार्यदिशाको विरुद्धमा हुनुहुन्थ्यो। म त्यसको समर्थनमा मात्र होइन, म त्यसलाई लिड गरिराखेको थिएँ। हामी त्यो एउटा सन्दर्भ थियो। अस्ति विधान अधिवेशनले त्यो विभेद मेटिदिएको छ। मैले स्ट्यान्डिङ कमिटीमा पनि भनेको छु, अब हामी एक ठाउँमा उभिएका छौँ। नौमा तपाईँहरूले विरोध गर्नुभएको थियो, अहिले यो आफैले तपाईँले यो कार्यदिशा ल्याउनु भयो, ठिक गर्नुभएको छ, अब हामी एकै ठाउँमा उभिएका छौँ भनेर भनेको थिएँ मैले।
अनि एकै हजुरहरू तपाईँहरू एकै ठाउँमा उभिएको भनेर विधान अधिवेशनबाट सन्देश दिइराख्दाखेरि हिजो अस्ति बन्द सत्रमा जुन सबै बन्द सत्रले सम्पूर्ण प्रस्ताव पेश गर्नको लागि अध्यक्ष केपी ओलीलाई म्यान्डेट अधिकार दियो, अख्तियारी दिए पछाडि त अनि त्यसैमा चलेको भए नि हुन्थ्यो नि त।
यो एउटा कुरा त यो तरिका गलत हो। मलाई किन नदिने, अध्यक्ष कमरेडलाई किन दिने, कहाँ विधानमा लेखेको छ अध्यक्ष कमरेडलाई दिने भनेर?
पार्टीको अध्यक्ष मण्डलको पनि अध्यक्ष
म भन्दैछु, त्यो लेख्नु पर्यो नि, त्यो त विधानमा आउनु पर्यो, कसले हो पेश गर्ने भन्ने कुरा। अनि मेरो भनाइ त्यसो अब फेरि यहाँ यति जम्मा भएकाले हामीले चाहिँ बहुमत जम्मा गरेर अर्को निर्णय गरिदिने, अर्कोले अर्को निर्णय गर्ने, बेला बेलामा यसरी फेर्ने होइन।
संशोधन गर्यो नि त,
यो त एउटा संस्थागत रूपले विधिपूर्वक त्यो संस्थागत भएर आउँछ। त्यसो गर्दा यो प्रक्रिया ठिक छैन, एक दुई। तर कहिलेकाहीँ फेरि हरेक प्रक्रिया ठिक छैन भनेर विद्रोह गर्नु पनि हुँदैन। हामी विद्रोहमा उत्रिँदैनौँ, यसलाई मानेर जान्छ। त्यसो गर्दा अस्तिको कुरा के मानियो र विधानले के अरे हाम्रो अधिवेशनले के ठिकै एउटा के निर्णय गर्यो भने त्यसमा असहमत भएमा आफूले लड्ने भनेर पनि गरेका थियो। यो पनि हाम्रो निर्णय हो, यो कुरा पनि बुझिदिनुहोस् तपाईँहरूले।
त्यो चर्चामा ल्याइएन भन्ने कुरा।
होइन, तपाईँहरूले बुझ्नु भएन, सुन्नु भएन, हरेक हाम्रो प्रतिनिधिलाई थाहा छ, तपाईँहरूले नसुनेको, तपाईँहरूले हाइलाइट गर्न नचाहेको मात्रै हो। धन्यवाद।
अब अर्को एउटा अन्तिम क्वेसन, अब यो जुन एमालेमा जुन अहिले धमेलिएको छ, यो तपाईँको उपाध्यक्ष को उम्मेदवारीले त्यो धमिलो अब क्लियर हुन्छ त?
होइन, यस्तो छ, नेकपा एमाले अहिले यो कारणले धमिलिएको होइन, हामीले केही मिस्टेकहरू गरेका छौँ जसले गर्दा त्यसको परिणाम आज यहाँ आएको छ। एमालेसँग हिजो धेरै राम्रा कुरा थिए, ती पनि आज हामी सँगसँगै छन्, कतिपय नराम्रा थिए ती पनि हामीसँग सँगसँगै छन्। यसलाई हामीले बढीभन्दा बढी जति लोकतान्त्रिक हुँदै जान्छौँ त्यति हामीले यसलाई सुधारेर जान्छौँ। लोकतन्त्रलाई अप्ठ्यारोमा पारियो भने यो भयङ्कर डरलाग्दो सर्वसत्तावाद, व्यक्तिवाद, निरङ्कुशतावाद यो हुर्केर जान्छ। एउटा नेता सर्वाधिकार हुन्छ, ऊ नेता असफल हुने बित्तिकै सारा आन्दोलन, तपाईँ गोन्जालोको उसमा हेर्नुहोस् त, पेरुमा गोन्जालो गिरफ्तार हुने बित्तिकै सबै सकियो।
सत्यानाश हुन्छ, बर्बाद हुन्छ आन्दोलन। त्यसो गर्दाखेरि एकजनामा शक्ति स्थापित हुने कुरा, केन्द्रित हुने कुरा लोकतन्त्रका लागि, लोकतन्त्र मार्फत समाजका लागि, मुलुकका लागि डरलाग्दो कुरा हो।
अब एकजनामा स्थापित हुँदाखेरि लोकतन्त्र हट्छ, डराउँछ भनिरहँदाखेरि जुन खालका अहिले जस्तै चीन हेऱ्यो सी जिनपिङ एकजनामा छ, रसिया हेऱ्यो पुटिन त्यस्तै देखिन्छ, त्यो बाहिर त त्यो खालको देखिन्छ नि,
अन्तिम प्रश्न ल भन्नुहोस्। तपाईँले होइन, यस्तो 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 सजिलो कुरा नगरौँ। मैले बुझेको चीनमा कैयन भाषण सी जिनपिङले आज गरेका भाषण 3 वर्ष अगाडिदेखि तयारी हुन्छ। यो बाहिरबाट हामीले हेरे जस्तो सजिलो कुरा छैन। आजैको आजै भाषण त सामान्यतया सी जिनपिङले गर्दै गर्दैनन् भन्ने लाग्छ मलाई चाहिँ। उनीहरूको त्यो हेर्नुभयो भने अन्त संसारमा यस्तो छलफलको परम्परै छैन जति चीनमा त्यो आन्तरिक रूपमा छलफलको परम्परा छ, त्यो अन्त छैन।
यहाँ चाहिँ त्यस्तो भयो।
हामीले सिक्नुपर्छ त्यो चाहिँ।
हुन्छ, यहाँलाई शुभकामना छ।
म सोधौँ है, एउटा म सोधौँ है,
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोनयन दर्ता गराउनु भएको,
जस्तो यहाँहरूको उम्मेदवारी चाहिँ यो प्यानलको आधारमा हो कि व्यक्तिगत आधारमा हो? जस्तो भीम
होइन
उपाध्यक्ष मनोनयन दर्ता गराउनुभएका घनश्याम भूषाल।
रावल, घनश्याम भूषाल लगायत भनेर जान्छ कि कसरी
र
होइन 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 होइन,
जान्छ?
पछिल्लो समय नेकपा एमालेको यो सेभेन स्टार होटलमा भइरहेको बन्द सत्रमा निर्वाचनको माहौल छ र निर्वाचनले जनप्रतिनिधिहरू पनि निकै उत्साहित भएको देख्न सक्छौँ।
हामीले यो निर्णय राम्रो गरेका छौँ। मैले अहिले पनि त्यहाँ साथीहरूसँग भन्दै थिएँ कि 9 महाधिवेशनमा हामीले चरम गुटबन्दीको नमुना देखायौँ। हाम्रो अध्यक्षका दुईटा उम्मेदवारहरू गुटबन्दीमा यति अन्धा भइदिए, त्यो भन्न मलाई किन यो अवसर छ भने त्यसको मैले विरोध गरेको।
अहिलेको लागि पनि तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोमा केन्द्रित गर्न चाहन्छु, तर एमालेको दोस्रो महाधिवेशनका पल पलका खबर अपडेटहरू एबी न्युज खबरमा देख्न सक्नुहुनेछ।
यसरी पार्टीलाई
तर तपाईँ
अहिलेको लागि केन्द्रीय
दुईटा
एउटा समयमा तपाईँ हुनुहुन्थ्यो नि त,
स्टुडियोतर्फ लैजान खोजेँ।
त्यो अर्को कुरा हो, तर मैले विरोध गर्दै रहेको र त्यसपछि पनि मैले सधैँ विरोध गरेँ कि यो मूल्याङ्कन गरौँ है, दुईटा प्यानल बनाउने कुरा गलत हुन् भन्ने कुरा, यसको मूल्याङ्कन गरौँ भनेर मैले भनेको भनेको थिएँ। अहिले आएर पार्टीले त्यो कुरा ठिक गर्यो कि पार्टीभित्र प्यानल बनाएर चुनाव नजाऊ, व्यक्तिगत हैसियतमा जाउँ भन्ने कुरा अहिले पार्टीले ठिक गरेको छ।
भनेपछि तपाईँले अध्यक्ष केपी ओलीलाई मत दिन पनि सक्ने सम्भावनालाई पनि हामीले बुझ्न सक्यौँ।
स्वभावैले एकदमै तपाईँ यसमा एकदम ओपन रहनुहोस्। त्यो सैद्धान्तिक
अहिले डिस्क्लोज गर्न चाहनुहुन्छ?
सम्भावनालाई इन्कार गर्दैनौँ, तर यो कतिको व्यावहारिक के कस्तो हुन्छ भन्ने कुरा त्यो तपाईँ आफै हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्।
अहिले भन्न चाहनुहुन्छ अध्यक्षमा कसको समर्थन हुन्छ तपाईँको? तपाईँले भन्नु सक्नुहुन्छ अध्यक्षमा कसलाई तपाईँले समर्थन गर्नुहुन्छ मत दिन?
यो होइन, यो त मैले भने भने पनि तपाईँले नपत्याउनु होला, पत्याउने आधार के छ भनेर मसँग प्रमाण खोज्नु होला। अनि मैले के तेर्स्याउँला तपाईँलाई चाहिँ, त्यसो हाइपोथेटिकल कुरा नगरौँ।
भन्नुभयो भने त प्रमाण हुन्छ नि त।
हस्, ल धन्यवाद।
यसमा अलिकति एउटा जोडौँ सर, होइन अलिकति
ल
थपिँदै गयो, थपिँदै गयो, आज हजुरकै पालो छ।
थपिहाल्नु, हजुरकै पालो छ। यो कस्तो भयो भन्दाखेरि प्यानल नबनाउने भनेको तर लास्टमा सबैभन्दा ठुलो प्यानलै उतैबाट बने जस्तो, ओली पक्षबाट बने जस्तो देखियो। लोकतान्त्रिक पद्धति चाहिँ मासियो भन्ने बाहिर सुनिन्छ नि।
यो तपाईँले यो कुरा सम्झाइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
अरू केही विशेष टिप्पणी?
मैले त्यो कोणबाट हेरेको थिइनँ, त्यो कोणबाट तपाईँले देखाइदिनु भयो, म यसलाई विचार गर्नेछु।
त्यो जस्तो अब 9 महाधिवेशनबाट केन्द्रीय कमिटीमा जितेका उम्मेदवार व्यक्तिहरूलाई पनि केन्द्रीय कमिटीमा समावेश गरिएन, उहाँहरूले उम्मेदवारी दर्ता पनि गरेका छौँ भन्नुभएको छ।
यही चाहिँ हामीले अस्ति अधिकार अध्यक्षलाई अधिकार दिएर गल्ती गरेका थियौँ। ल धन्यवाद।
हस्, धन्यवाद।
झन् मुख्यतया आकांक्षीहरूका सन्दर्भमा एकदम अध्यक्ष कमरेडले नै छलफल गर्ने भन्ने कुरा कतिपय सन्दर्भ सान्दर्भिक पनि हुन्थेन होला। मध्यस्थता गर्ने, भेटघाट गर्ने, अध्यक्षज्यूका प्रतिनिधि मार्फत गफ हुने यो सबै प्रक्रिया चलिरहेको थियो। त्यो कुरा उहाँसँग पनि पुगेको थियो। उहाँले दिनुभएको सन्देश चाहिँ नि मलाई उपाध्यक्षसम्म हुँदा म समझदारीमा आउँछु भन्ने थियो। तर हिजो के कुरा प्रमाणित भयो भने त्यो चाहिँ उहाँले यो भन्ने कुरा मात्रै रहेछ, उहाँको भन्ने कुरा चाहिँ प्रमाणित भयो। त्यो मलाई अहिले पनि लाग्छ उहाँले उम्मेदवारी फिर्ता दिएर यो देशभरिका कार्यकर्ता पङ्क्तिलाई उत्साह भरेर जाने कुरा चाहिँ एकदम राम्रो गर्छ। अब यो निर्वाचनको प्रक्रियामा उहाँले लाग्नुभयो भने यो सबै प्रतिनिधि साथीहरू अब सुत्नु भएको छैन, राम्रोसँग खाना पाउनु भएको छैन, पार्टीमा धेरै दुःख गर्नुभएको छ। अब उहाँसँग चाहिँ झन् नकारात्मक र झन् इरिटेट भएर जाने स्थिति हुन्छ। त्यो भएर म चाहिँ तपाईँहरूको सञ्चार माध्यममा, रातो पार्टी लगायतका सञ्चार माध्यमबाट चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु।
महेश सर, जस्तो कि उहाँ अध्यक्षज्यूले भन्नुभएको थियो अब गुटका दिन गए, गुटबन्दीका दिन गए, तर राहुलजीले उम्मेदवारी दिने बित्तिकै एउटा धार तयार भयो नि, यसलाई के भन्नुहुन्छ? यो धार तयार होला या आजको अधिवेशनमै सबै सिद्धिएर फेरि नयाँ सिराबाट जाला?
अब धार तयार गर्ने निकै धेरै प्रयत्न चाहिँ भएकै हो, भित्रैभित्र पनि भयो, बाहिर खुल्ला पनि भयो, मिडियामा आह्वानै गरेर पनि भयो होइन। तर एमालेको यो पङ्क्तिले उद्घाटन समारोहमा देशभरिका जनसहभागिताबाट देखिएको उत्साहबाट हामीले के कुरा महसुस गऱ्यौँ भने यो पार्टीलाई सङ्कट पर्दा, अप्ठ्यारो पर्दा आम जनसमुदायले घाँस काटेर यसलाई बचाएको छ, आर्थिक सहयोग गरेर यसलाई बचाएको छ, रातो दिन खटेर यसलाई बचाएको छ, विभिन्न अपमान खाएर, गाली गलोज खाएर, कहिलेकाहीँ ज्यानको असुरक्षा भएर, कहिले के भएर यसलाई बचाएको छ।
अब हामी माथिल्लो तहमा रहेका साथीहरू जो नेता पनि भएका छन्, सेवा सुविधा पनि पाएका छन्, राज्यका विभिन्न राजकीय शासकीय स्थान पाउँदा पनि मौका पाएकै छन् होइन। अब सधैँ आफूलाई।